ताप्लेजुङ भन्ने बित्तिकै तपाईँलाई के कुराको याद आउँछ? पाथीभरा मन्दिर, कञ्चनजङ्घा हिमाल या तोङबा र सुकुटी? पश्चिम पोखराको ठिटो एकल यात्राको रूपमा पूर्व नेपाल घुम्न आएको थिएँ र इलाममै चिया बगान, त्यस पछाडि डाँडा काँडा, हिमाल पाखा पखेरु घुमिसके पछाडि मलाई एक्कासी ताप्लेजुङ जाने एकदमै इच्छा जाग्यो। सायद ताप्लेजुङ माताले मलाई बोलाउनु भएको थियो होला। ताप्लेजुङ पाथीभरा माताको बारेमा मैले धेरै सुनेको पनि थिएँ र योचोटि चाहिँ म एक्लै जानेवाला थिएँ। मनमा शङ्का र चुनौतीहरूले चाहिँ एकदमै घेरिरहेको थियो। गाइस, अब चाहिँ यात्रा सुरु भयो। I'm little bit scared मौसमको कारणले। अनि let's see कहाँसम्म यात्रा हुन्छ, जहाँसम्म हुन्छ त्यहीँसम्म जाने हो। पोखराबाट 800-900 किलोमिटर बाइक राइड गरेर अनि त्यस पछाडि धेरै पूर्वको क्षेत्रहरू घुमेर अबको यो यात्रा कम्प्लिट गर्न सक्छु कि सक्दिनँ एकलमा त हेर्न छ। Let's find it out together है त। चाहिँ गर्न सक्छु जस्तो चाहिँ अलिकति भनौँ न लागिरहेको त छ, तर पनि धेरै इन्टिटीले चाहिँ रोकिरहेको छ। Let's see.
ल इलाम लेखेको आयो नि होइन। सो this is it है। यता गयो भने बजार हो। ल ताप्लेजुङ जाने हाइवे चाहिँ फेरि यही नै है। बजारबाट पनि उता निस्किन मिल्छ, नभए यतै पनि घुम्न मिल्छ। सो गाइज बाइक राइडमै है तल देख्न सक्नुहुन्छ फिदिम बजार है। ल कस्तो दामी देख्दो रहेछ यार, डाँडै डाँडा अनि बिचमा फिदिम बजार के हेर्नु न,
शान्त सुन्दर बजार के। आमामा गर्मी चाहिँ गर्मी रहेछ भनौँ न, कस्तो मजाको रहेछ। एनआइएमबी ब्याङ्क पनि रहेछ, एनएमबी ब्याङ्क पनि रहेछ। बवाल बवाल स्वच्छ सदरमुकाम रहेछ नि त यो त। रुख बिरुवाहरूले कस्तो शीतलता दिएछ। आमामा कति हरियो देखिएको के, वाउ कृष्ण वाउ देखिएछ यार। अनेस्टली म त है आकाश अनि यो तपाईँको यो डाँडा र त्यो कस्तो दामी मिलेको है, कलर के म्याचिङ म्याचिङ खाएको छ नि। यो चाहिँ चतुरे बजार है, ओइ कुखुरो।
तपाईँहरूलाई चाहिँ म यहाँबाटको भ्यू देखाउनलाई मात्र है रोकेको। अघि हाम्रो पाँच त त्यहाँ छ होइन, अघि आएको बाटो यही यता छ, त्यहाँ तल चाहिँ हेवा खोला, यसरी माथि पुगेको है हामीहरू। यस मोटामोटी हावा चाहिँ एकदम मन्द मन्द लागिरहेछ, शीतलमा बस्नुभन्दा यसो घाम तापौँ।
ए भालु चोकमा आइयो, भालु चोक रे नाम खतरै रहेछ नाम पनि होइन। पोखरातिर भालु पहाड, यता पाँचथरमा आए भालु चोक, इलामतिर गए भालु पानी होइन।
सो गाइस फाइनल्ली चाहिँ म अहिले काबेली नदीमा आएँ। अगाडि देख्न सक्नुहुन्छ काबेली नदी। सो यो चाहिँ बोर्डर लाइन पनि हो तपाईँको पाँचथर र ताप्लेजुङ। यता पाँचथर हो भने उता ताप्लेजुङ हो। र तपाईँ पाथीभरा मन्दिर जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ पूजा गरेर जाने चलन छ, दर्शन गरेर जाने चलन छ, धुपबत्ती बालेर जाने चलन छ।
काबेलीको पुल। अब चाहिँ हामी ताप्लेजुङ जिल्ला सुरु हुन्छ यहाँबाट। ताप्लेजुङ सुरु भयो है, दुईवटा जिल्ला कटिसक्यो। आमामामा चम्पा फुल कति हो को बाटो सानो छ भन्छ नि, साँघुरो छ कि हेर्नु न।
बाइकको यात्रा थियो, 200-300 किलोमिटरको यात्रा थियो इलामबाट भने ताप्लेजुङ पुगे पछाडि मेरो चुनौतीहरू सुरु हुन्छ। पहिलो च्यालेन्ज ताप्लेजुङ बन्द भएको रहेछ।
हजुर,
पूर्व एक यात्री भन्नुभएको छ, के हो यो?
म माथि पाथीभरा जानलाई घुम्नलाई पोखरादेखि आएको हजुर,
यो आज त बन्द छ नि सर। आज त बन्द हो नि सर।
के को बन्द हो र?
आज बन्द हो सर।
भन्नाले कस्तो बन्द? बजार बन्द के को, गाडी चल्न नपाउने कस्तो के हो र?
यो सबै थोक चल्न नपाउने सर।
किन अन्त बुझिनँ नि त।
किन भनेर प्रश्न गरिराख्नु भएको छ। आज चाहिँ यो गाडी बन्द छ, अब एकछिन रहनुहोस्। किन कसरी भनेर चाहिँ अहिले चाहिँ तपाईँ एकछिन रहनुहोस् अनि एकछिन मोबाइल खोलेर हेर्नुहोस् कि त्यहाँ सबै आउँछ।
यता साइड लाउनुहोस् अनि गफ गरौँ तपाईँ हामी।
एकछिन चाहिँ राखिदिनुहोस् ल।
जानै नपाउने भनेपछि यात्रीलाई पनि, पर्यटक
नपाउनु सर, हो सबैजना यात्रीलाई पनि सबैजनालाई आज चाहिँ,
आजको दिन
आज भोलि थाहा छैन होइन, एकछिन चाहिँ राखिदिनुहोस्।
ए तपाईँ नै हो?
माथि पुग्न थियो झन्, म त माथि तल्लो के अरे तल्लो फेरि के भन्छ है।
होइन जानु पाउनुहुन्छ कि सर, तर आज चाहिँ बन्द छ, बन्दले गर्दाखेरि चाहिँ रोकिदिनुहोस् सबैजनालाई हो।
हजुर हजुर, भोलिसम्म खुल्छ कि के छ? भोलिसम्म खुल्ने के छ?
भोलि पनि खै खुल्दैन।
यस्तै भयो भने त अब हे यात्रुलाई दुःख, पर्यटकलाई दुःख भयो नि त। वहाँबाट पोखराबाट आएको म, त्यही त।
टाढोबाट भए पनि छोड्ने कुरो छैन,
होइन होइन, यहाँ छोडेर पनि सम्भव छैन क्या, माथि छोड्दैन क्या,
माथि छोड्दैन नि।
यस्तो हो, अब तपाईँलाई सुरक्षा चाहिँ यतै हुन्छ होइन।
माथि छ नि त। माथि त जे पनि गर्न सक्छ फेरि युवाहरू।
अब यहाँ त अब हामीले सम्झे बुझाइ गर्ने हो, माथि भनेको एक्लै हुनुहुन्छ होइन, सकेसम्म बस्दा राम्रो तपाईँलाई। माथि राति हुँदी होइन, पुग्दा अब तपाईँ माथि पानी पनि पर्ला जस्तो छ, तर अब यतै बसेर भोलि
उहाँ टाढोबाट पनि आउनु भएको रहेछ।
त्यही
उयो अर्को उयो गरेर जाँदा हुन्छ। अब माथि पुग्नु त पुग्नुहुन्छ, तर अब राति एक्लै हुनुहुन्छ माथि, अब यस्तै हामी जस्तै हुन्छ, तर अब हामी जति बुझ्नेहरू अलिक छैन, तपाईँलाई पनि राम्रो हो, यतै कतै बस्दा नि हुन्छ।
त्यसो उहाँलाई यसो गन्तव्य जहाँसम्म त्यहाँ होटलसम्म जाने टिप्प गरिदिउँ न।
यहाँ अलिक परसम्म होटलहरू छ, माथि नै चाहिँ नजानु
नभए यस्तो गरिदिनु, म उता पाथिभरा पुगेर फर्किने भन्ने प्लान हो मेरो।
होइन। अहिले
ताप्लेजुङ बन्द भएको कारणले चाहिँ गाडीहरू पनि एकदम ठप्प भएको रहेछ र मेनली पाथीभरा जानको लागि सवारी साधनमा जान नपाइने रहेछ। बन्दकै प्रभावले गर्दाखेरि पाथीभरा मातालाई दर्शन गर्न नपाइने हो कि भन्ने पनि मनमा एकदमै डर थियो।
तपाईँ अहिले जानुहोस् होइन, भरे के भयो भने रिस्क तपाईँ आफै लिनुहोस्, जानुहोस् ल।
रिक्स हो, रिक्स हुन्छ भन्नु खोजेको, रिक्स हुन्छ।
ल जानुहोस्, केही भयो भने तपाईँ आफै रिस्क लिनुहोस्, हामीसँग चाहिँ नगर्नुहोस्। ल जानुहोस् ल।
होइन बिहान नजानुहोस्।
केही भयो भने चाहिँ होइन हामीसँग गुनासो नगर्नुहोस्, हामीले तपाईँलाई एकदमै मजाले भनेको छौँ, जानुहोस्। रिस्क केही भयो भने चाहिँ तपाईँ आफै उयो गर्नुहोस् ल, जानुहोस्।
त्यही यो केही थाहा पनि भएन एक्कासी आउँदा है।
होइन तर मैले देखेको पनि
होइन हो नि त, अब भनेको त त्यही हो, रिस्क आफै लिनुहुन्छ भने तपाईँ म आफै जान्छु, मलाई केही हुँदैन, म जान्छु भन्नुहुन्छ नि, जानुहोस् ल।
त्यो त हो, नत्र कतै
ल त्यही गरेर यहाँ
ल ल
होटलमा बसेर
भिडभाड पनि हुन्छ कि ल।
ल जानुहोस् ल,
हुन्छ हुन्छ, अगाडि बुझ्छौँ त, होटलतिर उस भयो भने
त्यही त,
जानुहोस् ल। अनि
अब त्यही।
अब भरे अनि के नयाँ खबरहरू आइहाल्छ कि, अहिले चाहिँ जाँदै
केही भयो भने चाहिँ तपाईँ आफै जिम्मेवारी लिनुहोस् अनि जानुहोस्।
लुगा ठोक्छ नि तपाईँलाई।
गर्नुहोस् क्या।
कहिलेसम्म हो र यो चाहिँ तपाईँहरूको?
भोलि चाहिँ कन्फर्म हो होइन, भोलिसम्म चाहिँ कन्फर्म हो, अनि थप हुनसक्छ।
हजुर, भोलि पनि खुल्दैन?
भोलि त खुल्दैन, भोलिसम्म त फुल्ली स्टिक हो होइन, अनि त्यहाँदेखि थप हुने सम्भावना छ यो कुरो नमिलिन्जेलसम्म है।
हजुर।
अब यहाँको काण्डहरू न्युजतिर हेर्दा तपाईँले देखिहाल्नुहुन्छ है।
अँ
ल यहाँ भिडभाड पनि किन गर्नु, अगाडि बढिहाल्नुहोस् न।
हुन्छ हुन्छ ल।
जानुहोस् तपाईँ, जानुहोस् तपाईँ जानुहोस्।
यार अब के हो के हो यार, मान्छेहरू आयो नजा भन्छन्, घरि जा भन्छन् यार। ए थाहा भएको भए भेटाएर यार आउने हुन्छ, आउँदै आउँथेन।
दोस्रो चुनौती थियो अन्जान बाटोमा एक्कासी मुसलधारे पानी, बाढी पहिरोको डर। जब म सुकेटारबाट माथि गएँ एकैचोटि ठुलो पानी पर्यो, एकदमै हिलो मुसलधारे पानी र बाढीको एकदमै डर थियो।
सो ठिकै छ है, बन्दको कुरै नसम्झी किन जाम। सुकेटार त यही हो के अरे गाइस है। अब सुकेटार आजबाट बन्द हो अरे, म त केही थाहा नै थिएन कि आज एक्कासी के भने के भने। अब यहाँबाट चाहिँ 1-1.5 घन्टा त पुगिन्छ गाइस है। अब म यो बाटो चाहिँ अब अफरोड हो अनि पानी पऱ्यो, त्यही भएर म यो क्यामेरा चाहिँ अब स्विच के अरे राखिदिन्छु है। अब
बिचमा गएर फर्किम जस्तो एउटा मनमा चाहिँ, फर्किएर तलै बसौँ जस्तो एउटा मनमा चाहिँ इच्छा जागेको थियो, तर पनि आधी बाटोबाट म नफर्किकन अगाडि जाने निर्णय गरेँ।
माथि नै पुग्ने तरिकाले हिँडेछु के अरे, पुगेला नि है। लामो त लामै छ होला बाटो।
पानीमा रोज्दै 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 आफ्नो मनलाई दह्रो बनाउँदै चाहिँ म काफ्लेपाटी पुगेँ। त्यसलाई सानो फेदी पनि भन्छ र त्यहाँसम्म चाहिँ जिपहरू पनि जान्छ। र काफ्लेपाटी पुगिसके पछाडि चाहिँ बल्ल थाहा भयो बन्दको प्रभाव त्यहाँ परेको रहेछ।
थाहा थिएन कि मलाई त यहाँ आएर बल्ल थाहा भयो कि पाथिभरामा बन्द रहेछ भनेर। किन तल मलाई बजारमा कारण खोलिदिनु भएन, अब यता बन्द भयो नि बजार साइड बन्द होला, पाथिभरा साइड त राम्रो छ नि, पाथिभरा साइड त खुलेछ नि भन्ने हिसाबले आएको म। तर मेन बन्द चाहिँ पाथिभरामा रहेछ क्या। आएको त अब बस्ने, भोलि जाने, भोलिसँग हेर्ने फेरि। सो
सुन्नमा आएअनुसार कुनै एउटा प्राइभेट कम्पनीले केबल कार राख्ने भनेरै नै सयौँ रूपमा चाहिँ गुराँसका फुलहरू ढालेको रहेछ र यही कुरालाई विरोध जनाउँदै चाहिँ ताप्लेजुङ बन्द रहेछ, त्यो कुराहरू थाहा भयो।
र सुन्नमा यहाँ जति अघि म आएर होइन सबैजनासँग कम्युनिकेट गरेर भन्दाखेरि चाहिँ केबल कार चाहिँ राख्ने विषयलाई लिएर अब जुन रुख काटिएछ होइन, सम्बन्धन भएन, रुख यसरी काटिदियो जङ्गलमा अथवा केबल कार आउन नदिने अथवा के हो नियम भनौँ न, माग त मलाई थाहा भएन, तर त्यो कारणले चाहिँ बन्द भयो रहेछ।
एकदम मनमा डर थियो, सायद अब पाथीभरा माताले जे को लागि बोलाउनु थियो त्यसको लागि म जाने निर्णय गरेँ।
यत्रो पानी पर्दा पनि म आएँ होइन, हिलो बाइक त यति यति गढेको थियो होइन, त्यो हुँदा नि आएँ। सो त्यो त राम्रै कुरा हो, तर चाहिँ यहाँबाट लेसन कस्तो भन्दाखेरि अब प्रहरी दाजुभाइहरूसँग त कम्युनिकेट हुन्छ नि त। जस्तै हामीले राँकेमा इन्ट्री गरेको थियो कि, राँकेमै कहाँ जाने हो तपाईँ भनेर सोधेर मैले ताप्लेजुङ पाथीभरा भन्थेँ नि त, अनि पाथीभरा त अहिले बन्द छ है, आन्दोलन छ है, नजानु है भनिदिएको भए म आज राँकेबाटै फर्किन्थेँ कि होइन। सो यो चाहिँ कम्युनिकेट भइदिनुपर्छ कि त्यस पछाडि चाहिँ कम्प्लिट इन्फर्मेसन दिनुपर्छ बन्द के कारणले भएको हो र होइन हामी यात्रीले चाहिँ भनौँ न के सुविधा पाइन्छ या पाइँदैन अथवा चाहिँ होइन कुन एरियामा भएको त्यो पनि भनिदियो भने हामीलाई धेरै नै सजिलो हुन्छ। कति अल्पत्र पर्नु रहेछ, सायद भोलि पाथीभरा जाने 4-5 जनाभन्दा धेरै भइँदैन होला। बिहानैबाट यता गाडी आउन नदिएको भने पछाडि चाहिँ अहिले अब पाथीभरा चाहिँ स्टपै छ भनौँ।
तेस्रो चुनौती थियो मन्दिरसम्म कसरी पुग्ने।
भोलिको लागि चाहिँ एक्लै भइन्छ होला पनि बाटोमा चाहिँ। सो अलिकति कस्तो कस्तो लागिरहेछ होइन,
मनमा डरै डर, त्यही माथि त्यहाँ सोद्धाखेरि भोलि तपाईँ एक्लै हुनुहुन्छ, अरू कोही पनि जानी पाउनुहुन्न भन्ने कुराहरू सोच्दाखेरि चाहिँ ओहो
सबैजना आउन पाएको भए हुन्थ्यो अथवा होइन गाडीमा चाहिँ आइदिएको भए हुन्थ्यो, सँगै जानुहुन्थ्यो भक्तहरूसँग भन्ने चाहिँ थियो। अब हेरौँ र ठिकै छ, अरू त अब बन्द खुलोस्, दुई पक्ष नै मिलिदिनुहोस्, त्यही नै हो गाइस। ल त्यही है त, रुम चाहिँ यही हो, यही रुमको 500 रे, खानाको 250 रे। So let's see.
Good morning guys. उज्यालो चाहिँ भइसक्यो बाहिर है। त्यही अब आज चाहिँ धेरै हुनुहुन्न, किन भन्दाखेरि मैले हिजोको इन्सिडेन्ट भने नि त, अब त्यही भएर चाहिँ आज चाहिँ हामी थोरै थोरै छौँ होला, तलबाट हिँडेर आउनु उनीहरू त छुट्टै हुनु नि भयो। त्यो काफ्लेपाटीबाट मैले यात्रा सुरु गर्दाखेरि हजारौँ रूपमा भक्तजन हिँड्ने बाटो एकदमै सुनसान थियो,
कोही पनि हुनुहुन्न। हेर्नु न, म यत्रो बेर बोल्दाखेरि यहाँ कति मान्छे हिँड्नुहुन्थ्यो अरे पहिला होइन, अहिले हेर्नु कोही पनि आउन छैन। ल यता हेर्नु कोही हुनुहुँदैन, सुनसान छ हो, यता हेर्नु सुनसान छ हो।
तर पनि चराचुरुङ्गीको आवाज अलिकति आशा चाहिँ जगाउँथ्यो। केही समय अगाडि पुगिसके पछाडि चाहिँ म आफू एक्लो भएको अनुभव गरिनँ, किन भन्दाखेरि तिन चारजनाको ग्रुपमा चाहिँ मान्छेहरू आउनुभएको रहेछ तल सुकेटारबाट हिँडेर नै। पाथीभरा जाँदै थिएँ, एक्कासी रुखहरू काटिएको ठाउँमा पुगेँ।
सो जुन विवाद भइरहेको थियो नि के कारणले हो भनेर ताप्लेजुङमा, यही कारणले हो कि यसरी रुख काटिदियो भनेर केबल कार हाल्नको लागि चाहिँ। हेर्नु नि यसरी रुख त ढलाएको छ नि त, यसरी ढुट्टो रुख ढालिदिएर बाटो आडामै देख्नुहुन्छ भन्नु थियो। यही नै हो तपाईँको चाहिँ झगडाको विषय अथवा बन्द गर्नुको कारण। यहाँबाट माथि त कता के छ कति छ थाहा छैन, यहाँबाट स्टार्टिङ रहेछ रुख ढलेको एरियाको चाहिँ काटेको, यसरी पुरै फाँट्दैछ जङ्गल। रुख काट्नुको रिजन चाहिँ मेनली यही तपाईँको केबल कार राख्नको लागि भन्ने कुरा छ। अब भित्रभित्र त के छ गाइस कुरो होइन, हामी त सर्फेसमा हेर्दाखेरि देखेर भएको कुरालाई भन्ने हो, त्यही भोग्दा त्यही देख्दाखेरि यही यही कुरा रहेछ भन्ने कुरा हो है।
र रुखहरू यसरी ढलाइएको थियो कि कुनै एउटा बाढीले आएर सबै सोरेर लगेको जस्तो देखिन्थ्यो। त्यो देख्दा एकदमै नमजा पनि लाग्यो। फेरि
सो गाइज अहिले चाहिँ अलिकति नमजा तितोपन चाहिँ यहाँ आएर यही कुराले लाग्यो कि प्रकृति प्रेमीको रूपमा आइएको थियो, तर प्रकृतिलाई नै यसरी मासेको देख्दाखेरि कहीँ न कहीँ आफ्नै अङ्गको केही पार्टहरू चाहिँ काट्दैछन् कि कसैले जबरजस्ती रूपमा जस्तो फिल भयो होइन। I don't know अब त्यो राइट हो या रङ हो, नमजा तितोपन लाग्यो। अनि यहाँ चाहिँ अर्को टाइपको चिमलको फुल देख्न पाइयो है, पहेँलो कलरको। सो यो चाहिँ पहेँलो खालको चिमल भन्छ यसलाई चाहिँ, ठ्याक्कै नाम चाहिँ मलाई थाहा छैन तर चिमलै हो। यसलाई चाहिँ चिमल भनिसके पछाडि चाहिँ लेकको गुराँस पनि भनिन्छ।
र चौथो च्यालेन्ज थियो निक्लो पेटमा 3700 मिटरसम्मको उचाइमा जानुपर्ने। मातालाई दर्शन गर्न जाने भइसके पछाडि केही खाने कुरा भएन, त्यही भएर चाहिँ
कहाँदेखि आउनु आमा?
ए, म त सिराहादेखि आएको, आउनु त।
सिराहा। कति वर्ष हुनुभयो?
ए, म 63 वर्षको भएँ।
पानी खाने आमा? खानु, एकछिन आराम गरेर जाँदा हुन्छ। पहिलोचोटि हो?
पहिलोचोटि हो।
ए,
बिचमा पानी पनि नपाउँदो रहेछ। सो तपाईँहरूले माथिल्लो फेदीबाटै किनेर लानुपर्ने रहेछ। एटलिस्ट टोयलेटको सुविधाहरू चाहिँ रहेछ, तर पानी चाहिँ तपाईँहरू आफैले बोक्नुपर्ने रहेछ।
टोयलेट नपाउने भन्ने सुन्नमा थियो, यहाँ पनि छ गाइस है। सो सायद अब माथि मन्दिरमै नपाउने होला, तर यहाँसम्म चाहिँ पाइन्छ है त। सो चाहिँ
पाथीभरा माता भएको मेन गेटमा पुगेँ। यसरी मैले चारवटा चुनौती एउटा मनमा गर्छु, जसरी पनि आएको पुरा गर्छु भनेर नडराइकन पुरा गरेँ।
एकछिन कति समयपछि ठ्याक्क 10 बजे चाहिँ, ठ्याक्क 10 बजे छ गाइस, ठ्याक्क 10 बजे चाहिँ गेटमा आइयो, पाथीभरा गेटमा।
जब पाथीभरा माताको मन्दिरमा पुगेँ,
सो गाइस मन्दिर एरियामा चाहिँ आइयो, गेटमा पनि एक्लै भए पनि साथीहरू चाहिँ भन्नुभयो बाटोमा, दार्जिलिङको दाजु हुनुहुँदो रहेछ, मजासँग कुरा भयो, साथी बनियो। अब चाहिँ अगाडि मन्दिर परिच्छेद घुमौँ, दर्शन गरौँ।
सबै कुराहरू सुनसान भए पनि माताले हामीहरू सबैलाई कुरेर बस्नुभएको रहेछ भन्ने कुरा फिल भयो। त्यस पछाडि मैले त्यहाँ दर्शन गरिसकेपछि सुन्नमा आयो मातालाई चाहिँ त्यहाँ ल्याएर स्थापना गरिएको रहेछ, जबकि माता उत्पत्ति हुनुभएको एउटा एकदमै डरलाग्दो भिर गुफामा र एकदमै असजिलो जानको लागि एकदमै असजिलो ठाउँमा उत्पत्ति हुनुभएको रहेछ पाथीभरा माता। त्यो कुरा सुनेर मलाई चाहिँ मेरो एक्सप्लोर विथ पवनको एक्सप्लोरेसनवाला भाइब्स जाग्यो र म त्यो ठाउँ जस्तै भए पनि जान्छु, एक्लै जान्छु, कोही नभए पनि, यदि भिरमै हो भने पनि डोरी बाँधेर जान्छु भन्ने एउटा दृढ सङ्कल्प गरेँ। र त्यो गुफामा पुग्ने बित्तिकै मैले एउटा शक्तिको महसुस गर्छु र त्यो कस्तो हो, के शक्ति हो, कस्तो हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियो पाथीभरा माता उत्पत्ति भएको ठाउँको भिडियोमा लिएर आउनेछु। सो तपाईँहरूलाई पनि पाथीभरा माता र ताप्लेजुङ जाँदाखेरि पर्न सक्ने च्यालेन्ज, बन्द छ भनेर तपाईँहरू बन्द छ हामी पर्यटक हो भनेर चाहिँ फोर्स गरेर नजानु होला। किन भन्दाखेरि सबै ठाउँमा बन्दकर्ताहरूले चाहिँ तपाईँसँग कोअर्डिनेट नगर्न सक्नुहोला, रिसाउन सक्नुहुन्छ होइन। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि पर्यटकलाई चाहिँ छुट हुन्छ भन्ने सोचेको थिएँ, तर अह बन्द भनेपछि पुरै बन्द भनेर चाहिँ उहाँहरूले नम्र रूपमा त हामीसँग चाहिँ राम्रो व्यवहार गर्नुभयो, तर पनि बन्दको पुरै नियम पालना गर्नु परेको थियो, चाहे त्यो पर्यटक होस् चाहे त्यो त्यहीँको मान्छे होस्। सो तपाईँहरूले चाहिँ हामी पर्यटक हो, हामीहरूलाई चाहिँ हरियो नम्बर प्लेट छ जान दिन्छ भन्ने नसोच्नु, किन भन्दाखेरि ठाउँ अनुसार अब बन्दको प्रभाव पनि छुट्टै हुन्छ। अर्को कुरा भनेको चाहिँ मौसमको, यदि तपाईँहरू मौसम हेरेर जानु, किन भन्दाखेरि एक्कासी पानी पर्ने र बाटो एकदमै कच्ची भएको कारणले चाहिँ कहिलेकाहीँ एकदमै दुःख पाइन्छ र बिचमा घरहरू पनि छैन, त्यही भएर यदि फसिहाल्यो भने पनि कसैले तपाईँहरूलाई सहयोग गर्ने, उद्धार गर्नको लागि पनि धेरै नै गाह्रो हुन्छ। र तेस्रो चाहिँ छ, तपाईँहरू माथि पाथीभरा जाँदाखेरि चाहिँ खानाको रूपमा चोखो कुराहरू खानु, फलफुलहरू खानु, पानीहरू टन्नै बोकेर जानु र आफूसँग मेडिकल प्याक पनि लिएर जानु, जस्तै ग्यास्ट्रिकको अनि डाइरियाको दबाई पनि लिएर जानु, बिचमा जे पनि हुनसक्छ। र चौथो कुरा भनेको पाथीभरा मातालाई दर्शन गर्नु, मनबाटै दर्शन गर्नु, उहाँको उत्पत्ति भएको ठाउँसम्म जाने प्रयास गर्नु, जान नसके पनि जहाँ स्थापना हुनुभएको छ, जहाँ ल्याइएको छ, तलबाट गुफाबाट माथि नै ल्याइएको छ है पाथीभरा मातालाई चाहिँ, र त्यहाँबाट स्थापना चाहिँ माथि नै गरिएको छ। सो एउटै कुरा हो, माथि सजिलो हुन्छ, सबैजनाले दर्शन गर्न मिल्छ भनेर माथि ल्याउनु भएको हो। सो तपाईँहरू चाहिँ दर्शन गर्नु। पाथीभरा माता उत्पत्ति भएको ठाउँको भिडियोमा आउनेछु। त्यति जसको लागि बिदा दिनुहोला। हस्, thank you so much.